सरी, ल एउटा क्वेसन मैले सारेँ, यो तिम्रो बुकको थर्डको सेकेन्ड नम्बरको हो यो question. Find the surface integral of vector field F भनेको छ। एफ तिमीलाई दिएको छ, यस भनेको यो क्वेसन छ। अब हामीले स्फियरको सर्फेसको लागि कसरी चाहिँ हामीले सर्फेस इन्टिग्रल निकाल्ने भनेर हेर्ने अब। र यसको लागि हाम्रो सबै प्रोसेस सबै सेम हो। सबभन्दा पहिलो काम भनेको के हो? सर्फेसलाई फाइ मान्ने। X square plus y square plus z square minus 9 is the surface भयो। सेकेन्ड स्टेप भनेको यो फाइसँग पर्पेन्डिकुलर हुने भेक्टर निकाल्ने, जुन भनेको के हो? डेल फाइ हो। कति हुन्छ? 2xi plus 2yj plus 2zk आउँछ। यो त थाहा छ नि हैन। फाइलाई एक्सको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ गर्ने आई लेख्ने, जेको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ गर्ने, के अरे एक्सको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ गरेर आई लेख्ने हैन, वाइको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ गरेर जे लेख्ने, जेडको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ गरेर के लेख्ने। ल अब निकाल्न पर्छ के? N cap. An cap भने के हो? डेल फाइलाई यही डेल फाइको मोडुलसले डिभाइड गर्ने म्याग्निट्युडले कति आउँछ? 2xi plus 2yj plus 2 this upon 4x square 4y square plus 4z square आउँछ। ल यस्तो भयो। मैले यसलाई यो लेखेँ, बुझ्छ बुझ्दैन र त xi plus yj plus zk गरेँ अपन 3 आयो। यो अपन 3 आएको यो क्यालकुलेसन बुझ्छ कि बुझ्दैन होला? ल भन्न त।
बुझिन्छ सर।
हो ल यो क्यालकुलेसन बुझियो है त। ल सिभिलको अघि मलाई यो यहाँ लेख्दै हुन्छ बरु सिन्स, किनभने x square plus y square plus z स्क्वायरको value कति राखेँ हामीले? 9 राखेको है। यसमा यो माथिको 2 2 2 र तलको 4 4 4 काट्यो, अनि x square plus y square plus z square ठाउँमा हामीले 9 राख्यौँ। ल अब यति भएपछि के निकाल्ने? F dot n cap. F भनेको यहाँ छ हैन, एफ डट एन क्याप गरेर त आईलाई मल्टिपल गर्ने हैन, आईमा x x I x plus y square भयो प्लस जेड स्क्वायर भयो बाई 3 तलको छँदैछ। जिरो लास्ट कति आयो? 3 आयो रे। इन्टेग्रेसन गर्नुपर्ने फङ्सन त एकदम इजी फर्ममा आयो, 3 आयो, किनकि x square plus y square plus z स्क्वायरको value हामीले 3 हाल्यौँ। अब यसपछि चाहिँ अर्को स्टेपमा जाऊ तिमी। अर्को स्टेप भनेको के हुन्छ भन्दा let R be the projection of S on XY मा हेर है XY प्लेनमा, किनभने यदि सर्फेस स्फियर छ भने त्यसको यो प्रोजेक्सन तिमीले XY plane, YZ plane, XZ plane जहाँ गरे नि हुन्छ है। ल पछि then त्यसो गरेपछि फर्मुला सर्फेस इन्टिग्रल निकाल्ने फर्मुला यहाँनिर के हुन्छ यहाँ हेर, यस कहाँ गयो? त्यही यस गयो आरमा है। यस भनेको यो कहाँ छ? यो 3D मा छ। अनि आर भनेको हामीले त्यसलाई XY प्लेनमा के गर्यौँ भन्दा प्रोजेक्सन गरेको है हामीले। ल अनि F dot n cap same, सिर्फ हामीले डिएफलाई के गर्यौँ? Dx dy upon n cap dot के गर्ने भन्ने हामीलाई थाहा छ। ल अब यसबाटै सबै क्वेसन गर्दै जाने अरे। यो आर ठिक छ, एफ डट एन क्याप भने कति छ?
ओन्ली 3 मात्रै छ। डिएक्स डिवाई अपन यहाँ हेर त, यो छ नि एन क्याप डट के भने त एन क्याप भने यहाँ चाहिँ होइन, यसमा हेर त एन क्याप डट के गर्दा त I dot k 0, j dot k 0, k dot k 1 हुँदा के आयो यहाँ जेड बाई 3 हो। ल यो 3 3 कहाँ गयो, यहाँ गएर 9 आ कति आयो 1 बाई जेड डिएक्स डिवाई आयो। ल नि यहाँसम्म एकदम सिम्पल। अहिले यसको एउटा हामीले फिगर पनि बनाउन पर्छ। यहाँसम्म चाहिँ हामीले सिम्पली स्टेप बाई स्टेप यो लेख्न सक्छौँ है त। ल अब डिएक्स डिवाई आएको छ भन्नुको चाहिँ अर्थ त के हो भन्दाखेरि हामीले इन्टिग्रेसन त एक्स र वाइको रेस्पेक्टमा मात्रै हुन्छ, इन्टिग्रेसन एक्स र वाइको रेस्पेक्टमा मात्रै हुन्छ भनेपछि त जेडको इन्टिग्रेसन त गर्न हामीले सक्दैनौँ। त्यही भएर यो जेडलाई हामीले चेन्ज गर्नै पर्छ केमा, एक्स वाइमा। त्यो हामीले सबै काम गरेको केमा हो, यसमा। त्यही भएर यसको त इक्वेसन कुन छ, यो छ नि होइन। त्यही भएर यसको इक्वेसनबाट हामीले जेडलाई एक्स वाइमा कन्भर्ट गर्दाखेरि यस्तो आयो R 1 upon 9 minus x square minus y स्क्वायरको square root आयो नि त, अनि डिएक्स डिवाई आयो। ल अब यसपछि चाहिँ अलिकति यहाँ अगाडिपट्टि के छ, 9 छ है त। ल हेर मैले फाइ मानेको यो सर्फेसलाई यो कुरा बुझ्यो, डेल फाइ निकालेको बुझ्यो, यो एनक्याप निकालेको बुझ्यो, एफ डट एनक्याप निकालेको बुझ्यो। अनि मैले यो यस सर्फेसको यो प्रोजेक्सन मैले के निकालेँ, आर कहाँ गरेँ भन्दाखेरि एक्स why यो प्लेनमा गरेँ। त्यसो भएपछि फर्मुला भयो यो चाहिँ होइन, यहाँबाट यहाँ जाने त यो के भयो, यो चाहिँ यो फर्मुला भयो होइन। अब यो फर्मुलामा मैले सबैको भ्यालु राख्दा के फरक परेको छ यहाँ, यसलाई हामीले कहाँ ल्याएका छौँ, आरमा। अनि डिएस भन्ने ठाउँमा यो लेखाएको छौँ, डिएस डिवाई अपन के लेखाएको छौँ। यो अब इन्टिग्रेसन गर्नु पऱ्यो। अब चाहिँ हामी कहाँ आइपुग्यौँ, डबल इन्टिग्रेसनमा हामी आइपुग्यौँ। ल अब हामीले यो आरलाई छ नि, यो आरको ठाउँमा यसको लिमिट र वाइको लिमिट हाल्ने काम हो। हेर त, हामी यसको लिमिट र वाइको लिमिट हाल्ने काम मात्रै हो। ल हेर अब यसको लागि त फिगर अनिवार्य चाहियो है त। ल मैले पहिला यो नेक्स्ट पेजमा गर्छु, यसको फिगर हेरेँ। यो एक्स एक्सिस, यो why axis, यो जेड एक्सिस। ल स्फियर है, यो तलको पार्ट पनि छ यहाँ। ल यो स्फियर यस भयो, यो यहाँनिर के ओछिन्छ। यो स्फियर कति भन्दाखेरि x square plus y square plus z square equal to 9 होइन त। अनि यहाँ एक्स why प्लेनमा छ नि यो त होइन, यो चाहिँ यसको यस यो आर भने यो है, यो सर्कल चाहिँ के हो त्यसको यो प्रोजेक्सन है, थाहा छ नि के अरे यसको यो प्रोजेक्सन भने त है, माथिबाट हेर्दाखेरि एक्स why प्लेनलाई कति कभर गर्छ भन्ने त्यो नै के हो भन्दा यो प्रोजेक्सन हो, जुन चाहिँ के आउँछ सर्कुलर रिजनको फर्ममा आउँछ। ल यो आयो। ल यसको इक्वेसनको कति हुन्छ, x square plus y square equal to 9 हुन्छ, किनकि यो ठाउँमा जेडको भ्यालु कति हुन्छ, 0 हुन्छ होइन यो ठाउँमा। ल अब यो पोइन्ट कति आउँछ, 3 0 0 हुन्छ। अब यसलाई तिमीले यो साइडमा लग्यौ भने पनि यो एक्स ड्यास एक्सिस भयो, यो पोइन्ट कति आउँछ, -3 0 0 आउँछ। ल यो 0 3 0 आउँछ, यो 0 0 3 आउँछ यो है। अनि यो साइडमा कति आयो, -0 -3 0 आयो यहाँ। यस्तो भयो। हेर त यो सबै भयो, यस भयो होइन। अनि यसको यो प्रोजेक्सन के भयो, आर भयो।
यहाँसम्म ठिक छ नि कुरो होइन? ल, यो फिगर त खासै हामीले स्फियरको फिगर बनाउने हो क्यारे होइन? हाम्रो ओरिजिन सेन्टरमा भएको स्फियर छ, त्यही भएर त्यसको यो प्रोजेक्सन पनि के आउँछ, स्ट्यान्डर्ड सर्कलै आउँछ। ल, अब हामीले यसलाई कहाँ झार्यौँ, तल चाहिँ उसमा झार्छौँ आरमा। के आएछ, 9 आएछ, आर आएछ, 1 upon 9 minus x square y square आएछ। यो त मैले उताको सारेको है। अब हाम्रो काम के भन्दाखेरि यहाँनिर तिमीले यो चाहिँ आरलाई कभर गर्ने गरी एक्स र वाइको लिमिट निकाल्ने हो होइन? एक्स र वाइको लिमिट निकालेपछि त we can easily integrate है त। ल, अब यसको लिमिट निकाल्न त तिमीहरूले फर्स्ट इयर सेकेन्ड पार्टमा डबल इन्टिग्रेसनमा तिमीले त्यो पढेका छौ होला होइन? रिजनमा स्ट्रिप तान्न पर्यो होइन? वाइ एक्सिससँग प्यारलल हुने स्ट्रिप तान्यो भने फर्स्ट लिमिट वाइको हुन्छ। यो फिगर बनाएँ मैले फेरि, यो चाहिँ एक्सवाईमा मात्रै बनाएँ मैले, एक्सवाई प्लेनमा मात्रै बनाएँ। हाम्रो त्यसले भनेको चाहिँ आर यो हो है। हेर त मैले यो आरलाई यहाँ बनाएँ ल। भनेपछि यसको कति equation, x square plus y square equal to 9 हो नि यसको होइन? यो कति हुन्छ, 3, 0। यो कति हुन्छ, 0, 3 छ ल। यो आर होला। अलि बुझिएन भने अलिकति ठुलो बनाए नि हुन्छ है त। अब यो स्ट्रिप यसमा वाइ एक्सिससँग प्यारलल हुने यसो नै अब एउटा कुरा विचार गर, यो पुरै चाहिँ आर भयो, वाइसँग प्यारलल हुने एउटा स्ट्रिप बनाउनु पर्यो। यो स्ट्रिपले जहाँ जहाँ टच गर्छ नि त्यो नै लिमिट अफ why आउँछ। यहाँ वाइ चाहिँ कति हुन्छ, यहाँ वाइ कति हो, माथि पनि छुवा छ यो सर्कलमा, तल पनि छुवा छ सर्कलमा, कुन छ यो सर्कलमा, यो सर्कलबाट वाइको लिमिट चाहिँ के के आउँछ, 9 माइनस एक्स स्क्वायर आउँछ होइन? अनि यहाँ पनि के आउँछ, 9 माइनस एक्स स्क्वायरको स्क्वायर रुट आउँछ। तर एक्स
माइनस प्लस
हो, एक्स भन्दा बिलोमा वाइ चाहिँ नेगेटिभ हुन्छ, त्यही भएर यहाँ माइनसदेखि प्लसमा आयो। भनेपछि यो स्ट्रिपले टच गरेको ठाउँ पोइन्टबाट हामीले वाइको लिमिट निकाल्न सक्छौँ। जहाँ बनायो त्यो स्ट्रिप, तिमीले स्ट्रिप त्यही यो ठाउँमा स्ट्रिप बनाए पनि के हुन्छ, तल सर्कल माथि पनि सर्कल, तल सर्कलको नेगेटिभ भयो वाइ, माथि चाहिँ why positive भयो, त्यही भएर नेगेटिभ टु पोजिटिभ भएर यो तरिकाले जान्छ भन्ने कुरा मैले बुझाएँ। ल, अब होल रिजन यहाँ त आइसक्यो, limit of y minus 9 minus x स्क्वायरदेखि कहाँसम्म, यहाँ फङ्सन अफ एक्स भएपछि यो लिमिट वाइको हो भन्ने कुरा त हामीलाई थाहा हुन्छ है, त्यसमा कुनै समस्या छैन। अब वास्तवमा कुरो फेरि स्ट्रिप बनेको कारणले यो लिमिट आएको होइन है, फेरि मैले तिमीलाई कुरो बुझाउन त्यो कुरो भने होइन। रिजनमा वाइ एक्सिससँग प्यारलल स्ट्रिप तान्यो भने त्यसले वाइको लिमिट दिन्छ, त्यसको अर्थ फर्स्ट इन्टिग्रेसन वाइको नै गर्नुपर्छ, वाइमा नै गर्नुपर्छ। भनेको मतलब स्ट्रिप तान्ने अनि त्यसबाट लिमिट निकाल्ने होइन। खास कुरो चाहिँ इन्टिग्रेसन तिमीले यहाँदेखि यहाँसम्म इन्टिग्रेसन गर्दा चाहिँ यो स्ट्रिपको फर्मेसन हुन्छ भनेर भने खास होइन, इन्टिग्रेसन गर्दा चाहिँ यो स्ट्रिप फर्मेसन हुन्छ है भनेर भने हो है त। तिमीले अब अहिले हामीले लिमिट निकाल्न पर्ने भएको कारणले जसरी बुझे नि भयो। अब होल रिजन कभर गर्नलाई त्यो स्टेपलाई कहाँदेखि कहाँसम्म त्यो स्टेपलाई मुभ गराउन पर्यो भन्दा -3देखि कहाँसम्म, 3सम्म।
-3 3।
ल, यति कुरा बुझेपछि अब सबै काम सकियो। फर्स्ट इन्टिग्रेसन वाइको हुन्छ है। अब यो लिमिट के को, पहिला यतिको इन्टिग्रेसन सक्नु पर्यो नि पहिला होइन। पहिलो लिमिट वाइको भएको कारण हामीले भर्टिकल स्ट्रिप भन्ने मैले यसलाई, तर 3Dमा चाहिँ भर्टिकल होरिजेन्टल भनेर हुन्न होइन। त्यही भएर मैले वाइ एक्सिससँग प्यारलल हुने स्ट्रिपबाट लिमिट अफ why आउँछ त्यो लेख्ने। फर्स्ट इन्टिग्रेसन वाइमा नै हुन्छ। अनि त्यो स्ट्रिपलाई कहाँदेखि कहाँ, पहिलो लिमिटले चाहिँ स्ट्रिपको फर्मेसन हुन्छ, दोस्रो लिमिटले चाहिँ गर्ने भन्ने कुरो। अब होइन म त्यही यही यो फिगर यो बनाउँदिनँ भने नि हुन्छ है, तिमीले यही फिगरबाट नै स्ट्रिप बनाए हुन्छ है।
यही फिगरमा गर्ने खासै कहाँ छोयो, यता पनि छोयो सर्कलमा नेगेटिभ हुन्छ, यता छोयो सर्कल केमा हुन्छ, पोजिटिभ हुन्छ, आइहाल्यो नि। अनि यो स्टेपलाई कहाँदेखि कहाँ सार्नु पर्यो, एक्स यहाँ कहाँ छ, -3देखि 3सम्म सार्ने भन्ने कुरा त हामीले बुझिहाल्छौँ। ल होइन, यो फिगर चाहिँ कुरो बुझ्नलाई मात्रै बनाएको मैले, हुनु त यसैबाट हुन्छ यो। ल अब यति भएपछि आएर यो 9 ठिक छ। अब हामीलाई एउटा थाहा छ नि यो property, if fx is even function in minus a to a भयो भने minus a to a fx dx is equal to 2 गरेर इन्टरभललाई हाफ गर्न पाइन्छ भन्ने थाहा छ है। फर्स्ट इयर फर्स्ट पार्टमा हामीले यो प्रोपर्टीमा पढ्यौँ होइन। ल अब इभन चाहिँ कुन बेला हुन्छ भन्दाखेरि पावर चाहिँ 0 आयो, 2 आयो, 4 आयो भने त्यो फङ्सन पक्का पनि इभन हुन्छ नि होइन। पावर 0 2 4 आउने त एउटा पनि सिम्पल कुरो देखाइदियो। यो वास्तवमा हेर्ने चाहिँ कसरी भन्दा यक्सलाई माइनस एक्सले रिप्लेस गर्दा चेन्ज हुँदैन भने this function is even होइन। यक्सलाई माइनस एक्सले चेन्ज गर्दा चेन्ज, यक्सलाई माइनस एक्सले रिप्लेस गर्दा चेन्ज भएन भने जस्तै एक्स स्क्वायर छ फङ्सन भने त एक्सलाई माइनस एक्स गर्दा केही चेन्ज हुँदैन होइन। एक्सको पावर 0 छ भने त जस्तै 5 छ भने पनि एक्स नै छैन त्यहाँ त होइन, केही चेन्ज हुँदैन। जस्तै एक्सको पावर 4 छ भने पनि एक्सलाई माइनस एक्स गर्दा केही चेन्ज हुँदैन। त्यस्तो फङ्सनलाई हामीले इभन फङ्सन भन्छौँ। त्यस्तै त्यही भएर यो पावरबाट मात्रै हेर्ने कुरा चाहिँ होइन होइन। कहिलेकाहीँ कस फङ्सन हुन्छ होइन, साइन स्क्वायर हुन्छ, यी फङ्सनहरू त हाम्रो इभन हुन्छन् भनेको एक्स स्क्वायर। अब एक्स स्क्वायर अनि एक्सको पावर 0, एक्सको पावर 2, एक्सको पावर 4 आयो भने this function are even function. ल त्यही भएर मैले इभन फङ्सन भनेको यहाँ यसरी लेख्नुभन्दा यसको पावर 0 भनेको चाहिँ कुन फङ्सन, यो कन्सट्यान्ट फङ्सन एस 2, यस्तो पावर आयो भने चाहिँ this function is के हुन्छ, इभन फङ्सन हुन्छ। ल भनेपछि यहाँ हेर, फर्स्ट इन्टिग्रेसन केमा गर्नु छ, वाइमा होइन त। वाइमा हेर त वाइ स्क्वायर छ, वाइलाई माइनस वाइ रिप्लेस गर्दा यसमा केही चेन्ज हुन्छ, यस्तो छ नि यहाँ 9 minus x square minus y square छ है त। यहाँ वाइलाई माइनस वाइले चेन्ज गर्दा रिप्लेस हुँदैन, यहाँ त एक्स स्क्वायरमा त वाइ भन्ने नै छैन, चेन्ज हुने कुरै भएन।
हुँदैन।
9मा पनि केही चेन्ज हुने कुरो भएन होइन, वाइ छैन नि त यहाँ। भनेपछि वाइमा यो फङ्सन के छ, इभन छ है, यो फङ्सन इभन इन why छ। भनेपछि तिमीले यसलाई क्या 0 गर्ने अनि 9 एक्स स्क्वायर गर्ने अनि बाहिर एउटा 2 राख्न त सक्छौ नि होइन। यो छँदै अर्को। अब फेरि हेर, अब इन्टिग्रेसन गर्छौ वाइको ठाउँमा यो लिमिट हाल्छौ, यो त्यही एक्स स्क्वायरवाला लिमिट हाल्छौ होइन। अनि त्यसपछि पनि त यो फङ्सन यसमा पनि त इभनै हुन्छ नि त होइन त। जहाँ जहाँ वाइ स्क्वायर आएको ठाउँमा त why cube आउला, why cube आए पनि यहाँ वाइको ठाउँमा एक्स स्क्वायर हालेपछि के हुन्छ, एक्सलाई माइनस एक्सले रिप्लेस गर्दा केही चेन्ज हुने कुरा भएन होइन त। जस्तै एक्स why cube नै आए पनि एक्स स्क्वायर हाल्दाखेरि एक्स 6 हुन्छ नि झन् होइन। त्यही भएर एक्स स्क्वायर छ यहाँ यो लिमिटमा। त्यही भएर यो यहाँ यो फङ्सन पनि एक्समा इभन छ होइन, र यो लिमिट हाल्दा पनि फेरि के हुन्छ, यो इभनै हुन्छ, किनकि पावर अफ एक्स इभन मात्रै छ होइन, वाइसँग 9सँग त केही मतलब भएन। त्यही भएर यो फङ्सन वाइमा पनि के छ, इभन छ। त्यही भएर यसलाई पनि 0 to 3 गरेर अर्को पनि 2लाई हामीले बाहिर निकाल्न मिल्छ। 4 गरिदिएँ मैले एकैचोटि। ल अरे यति स्टेप चाहिँ बुझ्ने, अरू त केही छैन। यहाँ लेख्ने प्रोपर्टिज अफ कुन फङ्सन, इभन फङ्सन भनेर। ल हामीले यहाँ के युज गऱ्यौँ, प्रोपर्टी अफ इभन फङ्सन। यो कति आयो, 36 आयो है त। यहाँ 0 to 3 भयो। ए अब यसको इन्टिग्रेसन गर्ने कुन फर्मुला होला त? ल भन ल त, फर्मुला कुन
Sine inverse x by
Sine inverse x.
हो? यस, गुड आइडिया। भनेपछि यो 1 upon a square minus y square भयो भने त डिवाई भने के हुन्छ? Sine inverse y by a हो होइन। यहाँ इन्टिग्रेसन गर्नु छ वाइमा वाइ स्क्वायर छँदैछ, यो बाहेक यो 9 माइनस एक्स स्क्वायर त के भयो? यो कन्सट्यान्ट भयो भनेपछि ए स्क्वायरको ठाउँमा आयो नि यो त होइन। भनेपछि ए स्क्वायर माइनस वाइ स्क्वायर फर्ममा छ भनेपछि sine inverse y by a भने त 9 माइनस एक्स स्क्वायर भने त ए स्क्वायर हो नि होइन, तर ए मात्रै चाहियो, त्यही भएर स्क्वायर चाहियो होला। यो इभन फङ्सनको यो प्रोपर्टी युज गर्दिनँ भने पनि यो पाइन्छ है। आखिरमा तल र माथि यो लिमिट हाल्ने हो के अरे होइन, केही फरक यो पर्दैन। ल तिमीलाई यो स्टेप चाहिँ म गर्दिनँ भनेर लाग्छ भने यो स्टेप नगरे नि हुन्छ है। ल अनि अब बाँकी रह्यो के? डिएक्स बाँकी रह्यो। अब त सकिन लाग्यो त। 0 to 3 sign इन्भर्समा वाइको ठाउँमा यो हाल्दा काट्यो, साइन इन्भर्स 1 भने कति आयो? पाई बाई 2, अनि 0 हाल्दा त साइन इन्भर्स 0 भने 1 के अरे 0 भयो, पाई बाई 2 यहाँ आयो, 18 पाई आयो। अनि 0 to 3 dx आयो, डिएक्सको इन्टिग्रेसन एक्समा 3 हाल्दा 3 आयो, 18 पाई इन्टु 3 आयो, कति आउँछ? 18 54 पाई आयो। ल मैले यो कुरा बुझाएँ, यहाँ मैले एउटा कुरा बुझाउन त बाँकी छ है, आएर यहाँ मैले एउटा कुरा बुझाउन बाँकी छ। तिमीलाई अलिकति भने कुरा बुझ्छ बुझ्दैन के अरे यो प्रोजेक्सन है। अघि यो देखिरहेको छौ यो?
Yes, sir.
हेर यो भयो यस, यो यसको यो प्रोजेक्सन यो भयो आर भयो। ल हेरे सबै ठाउँबाट उतार्ने हो कि यो पर्पेन्डिकुलर, यहाँ पर्पेन्डिकुलर यहाँ, यहाँबाट पर्पेन्डिकुलर यहाँ, यहाँबाट पर्पेन्डिकुलर यहाँ, उताबाट पर्पेन्डिकुलर यता गयो, सबै यसलाई पर्पेन्डिकुलर गरिरहेको छ। यो यस्तो घोप्टो परे पनि यस्तो छ भने पनि यसको पोजिसन के आउँछ? आरै आउँछ है। भनेपछि ल भन त यो यस स्फियरको हाफ पोर्सन हो नि होइन माथिको, त्यसको पोजिसन पनि के आयो? यही आरै आउँछ। भनेपछि हाम्रो अघि गरेको हिसाबमा केही कुराहरू छुटेको हो। ल मैले यो हाम्रो यो plane XY plane, XY plane, YZ पनि एक्सजेड पनि हामीले प्रोजेक्सन गर्न मिल्ने भनेको यही तिनवटा प्लेनमा एक्सवाई प्लेन, वाइजेड प्लेन। अहिले हामीले यो एक्सवाई प्लेनमा गरेका छौँ। हाम्रो यस्तो खालको के आयो? सर्कल आएको छ यहाँ है त। ल यो यस, यो तलको आर, हेर त यसको यो प्रोजेक्सन के भयो? आर भयो। यसको एरिया र चाहिँ आरको एरिया इक्वल हुन्छ, हुन्छ होला? कुनको एरिया चाहिँ सानो हुन्छ होला ल भन त? नभए फर्स्टकोमै हेर न, यो पक्कै पनि
प्रोजेक्सनको सानो।
छायाको सानो हुन्छ।
यस छाया भनेर चाहिँ मैले यो बुझाउनु मात्रै भने है, किनभने छायालाई नै प्रोजेक्सन भन्नलाई त कुन डिस्टेन्सबाट लाइट दिने भन्ने कुरा हुन्छ फेरि होइन। तिमी एकदम टाढाबाट लाइट दियो भने त पोजिसन फेरि सानो सानो हुन्छ नि फेरि होइन। त्यही भएर यो पर्पेन्डिकुलरली कभर गर्ने रिजन भनेर बुझ ल। हेरे यो यहाँ यस्तो यस्तो बुझिन्छ, यो यस यसको आर है नि त। यो फिगर मैले लास्ट विकमा यो देखाएको थिएँ है, थिएँ।
देखाउनु थियो।
No, sir.
अगाडिको चाहिँ थियो क्या।
यो पनि देखाउनु।
ए ल यहाँ ल हेर त, यो यस यो आर, यसको यो यसको यो प्रोजेक्सन are भयो। यहाँ हेर्दा नि के छ, यसको भन्दा आरको एरिया के हुन्छ, सानै हुन्छ। कुन बेला चाहिँ एरिया इक्वल हुन्थ्यो भन्दा माथिको यस पनि ठ्याक्कै यो प्लेन भइदियो भए र एक्सवाई प्लेनसँग प्यारल भइदियो भए चाहिँ दुईवटा इक्वल हुन्थ्यो। अहिलेको हाम्रो यो स्फियरको यो प्रोजेक्सन के आयो, यो त्यो सर्कल आयो। यो त बुझ्छौ नि कुरो होइन, बुझ्छौ। यो स्फियरको क्या फुल स्फियरको प्रोजेक्सन are भन्न मिल्दैन नि होइन। हाफ हेर त, यो अप्पर हाफको पनि यही त्यही आरै आउँछ हो, अनि तलको लोवर हाफको पनि यही आर नै हो यो प्रोजेक्सन। हेर यहाँ यो यस होइन, अप्पर हाफको पनि त्यही आर हो अनि लोवर हाफको पनि त्यही आर हो।
त्यही।
भनेपछि त यो त आर स्फियरको यसको यो प्रोजेक्सन बन्नलाई फुल स्फियर नचाहिने रहेछ, हाफ स्फियरले हुँदो रहेछ नि त होइन। त्यही भएर आर भनेको त हाफ स्फियरको मात्रै हो क्या त्यो। त्यहाँ अहिले मैले अघि गरेको हिसाबमा मैले एउटा कुरो छुट्याएको छु, मैले पछि भनौँला भनेर। यहाँ हेर त, त्यहाँ मैले एउटा छुट्याएँ, मैले यसको प्रोजेक्सन are भने होइन, त्यो आर भने त हाफको मात्रै हुन्छ नि होइन। भनेपछि तलको हाफको त यहाँ त्यहाँ त पुरै आएन नि त होइन। त्यो स्फियरमा मैले माथिको त्यो अप्पर हाफको प्रोजेक्सन are भनेर हिसाब सबै चाहिँ गरिसकेँ, तलको हाफको त केही कुरा नै आएन त्यहाँ होइन। मैले कहाँ लगेको छु, यसलाई कहाँ लगेँ, अघि आरमा लगेँ होइन त। अब यो यसको पुरैको यो प्रोजेक्सन are त होइन नि होइन, यो आर भने त यो यसको अप्पर हाफको मात्रै हो कि आर। त्यही भएर लोवर हाफको लागि इन्टु टू गर्न हामीले त्यहाँ छुट्याएका छौँ है, अप्पर हाफ र लोवर हाफ इन्टु टू। किनभने मैले इन्टु टू गरेको किन भन्दाखेरि तलको हाफको पनि इक्वेसन सेमै हो, यसको जे छ यसको त्यही हो, अनि तलको हाफको पनि यो के अरे यो प्रोजेक्सन फेरि सेम नै हो। त्यही भएर दुई पटक फेरि लोवर हाफको पनि त्यही काम गर्नुभन्दा इन्टु टू गर्दा हुन्छ त्यो चाहिँ। ल भनेपछि अहिले गरेको हिसाबमा हामीले इन्टु टू गर्नुपर्छ भन्ने कुरा बुझ्यो होला है यो कुरो। ल यो चाहिँ अस्तिको प्लेन, अस्ति मैले गरेको यो छ, यो प्लेन यसको यो पोजिसन कुन हुन्छ, यो भित्रको आर हो, यो भयो आर। यति चाहिँ यो चाहिँ के छ, the plane in first अक्ट्यानको चाहिँ आर भयो। यो हेर अघि भर्खर गरेको हाम्रो हिसाबले यो यस भयो, तलको नि यस भयो, यो चाहिँ के भयो आर भयो। यो चाहिँ बिग सर्कल चाहिँ के भयो त्यसको आर भयो, यसको यो आर भयो, तलको हाफको नि यही त्यही आरै हुन्छ, सेम फिगर है यो पनि। ल अब तिम्रो स्फियर चाहिँ हाफ स्फियर छ भने हाफ स्फियर के आयो, एउटा आर आयो हाफ स्फियरको होइन। अनि यो फिगरमा चाहिँ स्फियरको फर्स्ट अक्ट्यानको है यो पार्ट, स्फियरको फर्स्ट अक्ट्यानको पार्ट यो चाहिँ, भनेपछि यसको चाहिँ यो प्रोजेक्सन चाहिँ कुन आयो, यो आर आयो, यति आयो, फुल सर्कल होइन यो। हेर त्यहाँ स्फियरको फर्स्ट अक्ट्यानको पोर्सनमा मात्रै निकाल, सर्कल निकाल गर भन्यो भने यस्तो फिगर बनाउनु पर्छ। जस्तै यो यहाँ मैले के यो चाहिँ स्फियर इन फर्स्ट अक्ट्यान, फर्स्ट अक्ट्यानको पार्ट है यो। तिम्रो स्याउलाई त्यहाँ स्याउलाई हाफ होइन, हाफ गरेपछि तलको पार्ट भनेको जेड नेगेटिभ हुने त्यो पार्टलाई छोडिदेऊ, माथिको पार्ट भनेको जेड चाहिँ पोजिटिभ हो, जेड पोजिटिभलाई पनि चारवटा इक्वल पार्टमा काट, त्यसको त्यो मध्ये एउटा टुक्रा हो यो, यसको यो यसको यो चाहिँ के हुन्छ तल आर आयो। ल यो चाहिँ यस्तो खालको यस छ नि, यसको आर कहाँ आउँछ, यहाँ आउँछ। यो हामीले फर्स्ट अक्टेनको स्फियरलाई हेर्दाखेरि होइन, यस हामीले बाहिरबाट हेर्दा यस्तो सेपमा हामीले देख्छौँ। हेरे फर्स्ट अक्टेनको, फर्स्ट अक्टेन भनेर त बुझ्छ नि होइन, फर्स्ट अक्टेन भनेको के हो, एक्स पनि पोजिटिभ, why पनि पोजिटिभ, जेड पनि पोजिटिभ भने है। फर्स्ट क्वाड्रेन्ट भनेको चाहिँ यो चाहिँ फर्स्ट क्वाड्रेन्ट होइन, एक्स why positive भने एक्स why Z तिनटै पोजिटिभ भने चाहिँ फर्स्ट चाहिँ अक्टेन हो। यो यस्तो यस्तो आउँछ सेप ठ्याक्कै। अनि यसको नि आर भनेको त के हो, सर्कलको नि फर्स्ट क्वाड्रेन्टको यो पर्सन भयो।
आर चाहिँ जुन हामीले बाहिरबाट देख्दैनौँ है, यो चाहिँ भित्रपट्टि हुन्छ। ल अब यो त मैले देखाएँ नि, माथिको यस तलको आर भयो, यो चाहिँ डिएस भने यो, अनि यो तलको चाहिँ के हुन्छ डिएक्स इन्टु डिआई हुन्छ। यो दुईटा एरिया इक्वल गर्नको लागि हामीले एलले मल्टिपल गरे होइन, एन क्याप डट केले मल्टिपल गर्नुपर्छ भने त नि। अस्ति यो कुरा पनि मैले बुझाएँ। त्यही सिलिन्डर छ भने सिलिन्डरको यो कर्भ सर्फेसको चाहिँ तल के आयो, आर चाहिँ त्यो रेक्टेङ्गल आयो। तर सर्कुलर बेसको यो बेस पनि छ, यस्तो बेस छ भने यसको चाहिँ पोजिसन के आउँछ, यहाँ सर्कलले आउँछ अरे। यो यसको यो चाहिँ के आयो, आर आयो। यो सिलिन्डर यो एस वान भन, यो एस टू भन, यो एस थ्री भन होइन। एस वानको प्रोजेक्सन चाहिँ आफू आफै हो, एस टूको प्रोजेक्सन पनि यहीँ एस वानै हुन्छ, तर एस थ्रीको चाहिँ प्रोजेक्सन चाहिँ के आउँछ, त्यहाँ रेक्टेङ्गल आउँछ। यो एस यो आर आयो, यसको आर आयो। ल यो चाहिँ सिलिन्डर इन फर्स्ट अक्ट्यान है, हेर फर्स्ट अक्ट्यानको त्यो सिलिन्डरको पार्ट यस्तो हुन्छ, X square Y square 9 in the first octant भनेको छ, तर जेडको भ्यालु चाहिँ 0देखि 3सम्म, यहाँ जेड चाहिँ 0देखि यो कति छ, जेड इक्वल टु कहाँ छ, 3सम्म आएको। यो चाहिँ के छ, क्युब हो। यो क्युब, यो क्युबमा चाहिँ हाम्रो 6वटा फेस हुन्छ होइन। यो एउटा फेस, तल एउटा फेस, यता एउटा फेस, यता एउटा फेस, अनि अर्को चाहिँ उतापट्टि एउटा फेस, एउटा यो फेस आयो। 6वटा फेस आउँछ। 6वटा फेसमा हामीले छुट्टा छुट्टै सर्फेस इन्टिग्रल निकाल्नु पर्छ। ल भनेपछि मलाई ल हेर यहाँ, भनेपछि यहाँ मैले यहाँ हेर त, यहाँ के छ अरे, let R be the projection of, यहाँ अलिकति थप्नु पऱ्यो, अफ अप्पर हाफ भन्ने मैले थपेँ ल है, upper half of S on X Y plane भयो भनेपछि यहाँ इन्टु 2 गर्नु पऱ्यो। ल भनेपछि यहाँ इन्टु 2 छ है, यहाँ कति आयो, 18 आयो। यहाँ कति आयो, 18 आयो। इन्टु 2 यहाँ बरु यहाँ लेख्ने है, multiplication by 2 for upper and lower half. ल यति लेखेपछि कुरो बुझिन्छ नि। टूले मल्टिपल गरे काम चाहिँ किन भन्दाखेरि अप्पर हाफ र लोवर हाफको लागि, किनकि हाम्रो यो आर भनेको चाहिँ यस पुरै यसको पुरै स्फियरको चाहिँ प्रोजेक्सन होइन, यो चाहिँ अप्पर हाफको मात्रै हो। त्यही भएर तलको हाफलाई इन्टु 2 गरे भनेर बुझ्न पऱ्यो। भनेपछि यो कति आयो, यो पनि 18 आयो, यो पनि 18 आयो, यो 9 चौको यो चाहिँ कति आउँछ अब यहाँ 72 भयो। अहिले 72 नगरौँ, 18 इन्टु 4 गरौँ ल, 4 ल्याएको, अनि यो कति आयो, 72 आयो, 72 आयो। कति आयो यहाँ, 36 आयो, 36, 108 पाइ आउँछ एन्सर। ल खास एन्सर चाहिँ यो है, 100 पाइ। तलको हाफको पनि हामीले इन्टु 2 गरौँ, किनकि दुईटाको इक्वेसन सेम होइन, माथिको पार्टको स्फियरको इक्वेसन पनि सेम, तलको पार्टको स्फियरको पनि इक्वेसन सेम, दुवैको यो प्रोजेक्सन पनि सेम छ भने इन्टु मजाले सक्छौँ। ल यो हिसाब राम्रोसँग बुझ्यो कि बुझेन? ल भन।
सर त्यो ऊवाला त्यो लिमिटवाला चाहिँ एकचोटि भनिदिनु, अलिक बुझिएन सर।
भनेको कुन लिमिट यो हो यहाँनिरको?
हजुर सर, हजुर मेरो अस्तिको क्लास पनि छुट्याएको थियो कि सर।
त्यो त इन्टिग्रेसनको अनुसार हामीले गरेका हौँ है। ल मैले त्यो रिजनलाई मैले यहाँ है एक्स वाइ प्लेनमा बनाएँ, यो भने x square plus y square is 9 छ, यो 3 0 हुन्छ, यो कति हुन्छ -3 0 हुन्छ। ल अब यो हाम्रो चाहिँ आर भने है, हाम्रो आर यो हो। तिमीले अब यसलाई वाइ एक्सिससँग प्यारलल स्टिपबाट गरे पनि भयो, यसो गऱ्यो भने तल कहाँ छोयो माथि कहाँ छोयो भन्ने हो। तल छोया छ लिमिट दिन्छ वाइको, यो थाहा छ हामीलाई भर्टिकल स्ट्रिपले। वाइ एक्सिसमा प्यारल जी भ्यारी हुने नि त्यो के हो वाइ हो। अब तल पनि यो कहाँ छोयो भन्दाखेरि यो सर्कलमा, सर्कलको इक्वेसन कति छ भन्दा यहाँ छ। यो इक्वेसनबाट वाइको भ्यालु कति आउँछ 9 माइनस एक्स स्क्वायर आउँछ, माथि पनि 9 माइनस एक्स स्क्वायर आउँछ। तल एक्स एक्सिसभन्दा तल चाहिँ के हुन्छ why negative हुन्छ। अनि यो स्टेपलाई तिमीले कहाँ सार्यौ भन्दाखेरि यो आरलाई आर है त, एउटा माइनस नाइन एक्स स्क्वायरदेखि कहाँसम्म आयो यहाँसम्म आयो। अनि यो स्टेपलाई तिमीले यहाँदेखि चाहिँ यहाँसम्म सार्न मिल्छ नि होइन, माइनस थ्रीदेखि थ्रीसम्म सार्दा माइनस थ्री थ्री भयो भनेको, यसरी निकाल्न मिल्छ भनेर भनेको होइन। म यो आर है, यो होइन म होरिजेन्टल स्टेपबाट गर्छु भन्यो भने नि हुन्छ। यसले लिमिट के दिन्छ यसको दिन्छ, यसको लिमिट के आउँछ यहाँ 9 माइनस वाइ स्क्वायर आयो, यहाँ पनि 9 माइनस वाइ स्क्वायर आउँछ। तर यक्स त लेफ्टतिर के हुन्छ यक्स त नेगेटिभ हुन्छ, त्यही भएर यहाँ माइनस आयो यहाँ प्लस आयो। यो स्टेपलाई पनि तिमीले फेरि 0 3 यहाँ छ, यो माइनस 0 माइनस 3 यहाँ छ, यसलाई तिमीले यो तरिकाले के गर्नु पऱ्यो सार्नु पऱ्यो। भनेपछि यो अवस्थामा तिम्रो के आउँछ भन्दाखेरि 9 माइनस वाइ स्क्वायर नेगेटिभदेखि वाइ स्क्वायरसम्म अनि माइनस थ्रीदेखि थ्रीसम्म। यसमा चाहिँ पहिला डिएक्स आउँछ डिवाई आउँछ, यसमा चाहिँ पहिला डिवाई आयो पछि डिएक्स आयो, जुन गरे नि हुन्छ भनेर भनेको है, जुन गरे नि हुन्छ भनेर यो भनेको। अब तिमीलाई कहिलेकाहीँ यस्तो आयो आर भने यति मात्रै आयो, ल ल भन त यसबाट एक्स लिमिट यो कति आउला त भन त, भर्टिकल स्टेप लिने है नि त, कहाँ कहाँ छ भन त यो स्टेपले तल कहाँ छ यो एक्स एक्सिसमा भनेको why equal to जिरोमा, माथि कहाँ छ यो सर्कलमा 9 माइनस एक्स स्क्वायर आएका नि, यो माथि त के हुन्छ यसरी लिमिट आउने।
Y
पछि त्यो चाहिँ स्टिप चाहिँ खिचेर होइन, स्टिपले कहाँ कहाँ छोयो भन्नेबाट पहिलो लिमिट आउँछ, फर्स्ट इन्टिग्रेसन त्यसकै रेस्पेक्टमा गर्नुपर्छ। र पछिल्लो भने त त्यो स्टेपलाई कहाँ पहिलो लिमिट चाहिँ curve to curve, curve to curve होइन आयो नि, यो तल गर्दाखेरि हामी यसरी लिमिट निकाल्न सक्छौँ भन्ने कुरा भयो। ल ल एउटा मैले नोट यहाँ दिन्छु, त्यही नै त दिस भनेको 3 को आइआइको है, can be done easily and shortly by using Gauss divergence theorem। ल लास्ट एक्सर्साइज है यो, त्यही भएर यसमा नआत्तिने है। हामीले अहिले भर्खर गरेको क्वेसनलाई हामीले लास्ट एक्सर्साइजमा हामीले एउटा गस डाइभर्जेन्स थ्योरम भन्ने पढ्छौँ, त्यो युज गरेपछि यो एकैछिनमा आउँछ, फिगर पनि बनाएर राख्न पर्दैन है। त्यो थ्योरम कहाँ युज गर्न पाइन्छ भने जस्ट जुन सर्फेसको भोल्युम हुन्छ नि, भोल्युम निकाल्न मिल्ने सर्फेस पनि हामीले गस थ्योरमबाट गर्दा एकदम इजी हुन्छ। पहिला हामीले गरेको यो के थियो, यो प्लेन थियो, फर्स्ट अक्टेनको प्लेन भने त त्यसबाट भोल्युम आउँदैन थियो नि होइन, त्यही भएर त्यो चाहिँ यही सर्फेस इन्टेग्रलकै मेथडले गर्नुपर्छ फेरि। त्यही भएर फर्स्ट अक्टेन भनेको कुरो चाहिँ इम्पोर्टेन्ट हुन्छ यसमा है त। त्यही भएर सर्फेस इन्टेग्रलमा इम्पोर्टेन्ट भनेको चाहिँ इम्पोर्टेन्ट है भनेको चाहिँ के हो, फर्स्ट अक्टेनवाला क्वेसनहरू, फर्स्ट अक्टेन भनेर जुन जुन आउँछ त्यो क्वेसन चाहिँ इम्पोर्टेन्ट हुन्छ। तिम्रो बुकको इक्जाम्पलहरूमा नै त्यही 6 7 8वटा जति छ हिसाबहरू सब गरिदिए। त्यो हिसाबहरू धेरै लामो भयो बुझेन भनेर नआत्तिने है। पछि म सबै त्यो हिसाबलाई गस थ्योरम अनुसार इजिली गर्न हामीले सक्छौँ। त्यही भएर त्यहाँ धेरै लेन्दी भयो, किनभने इक्जाममा त जुन कुन एक्सर्साइजको हो त्यही अनुसार चाहिँ गर्नुपर्छ भन्ने त छैन नि, त्यही भएर नआत्तिउँ त्यसमा है त। ल फर्स्ट अक्टेन भनेर भन्यो भने चाहिँ यही सर्फेस इन्टिग्रलबाटै गर्नुपर्छ, अरू उपाय छैन है। नत्र भने अरू हिसाबलाई चाहिँ तिमीले गस थ्योरमबाट गर्न हामीले इजिली सक्छौँ। ल चाहे स्फियर होस्, क्युब होस्, चाहे सिलिन्डर होस्, स्फियरको नि भोल्युम हुन्छ, सिलिन्डरको नि भोल्युम हुन्छ, क्युबको नि भोल्युम हुन्छ। तर फर्स्ट अक्टेनको स्फियर भन्यो भने चाहिँ फेरि फर्स्ट स्फियरको फर्स्ट अक्टेनको मात्रै पार्ट भन्यो भने त्यसले त्यो पार्टको त भोल्युम हुने कुरा हुँदैन। त्यो बेला चाहिँ हामीले यही थ्योरम यो गर्नुपर्छ। ल ल अब अर्को एउटा हिसाब हेरेर 6 नम्बरमा छ। यसको चाहिँ मैले हिन्ट्स मात्रै दिन्छु है त। यह भनेको छ, यो पनि इम्पोर्टेन्ट क्वेसन, यो सर्फेस इन्टिग्रल यो इम्पोर्टेन्ट हो। त्यो चाहिँ हामीले योभन्दा अगाडि गरेको क्वेसन चाहिँ पछाडि लास्ट एक्सर्साइजमा गस थ्योरमबाट हामीले इजिली गर्न सक्छौँ। त्यही भएर यो च्याप्टरको लागि त्यति इम्पोर्टेन्ट भयो। Z X J plus X Y K। ल यस भने के छ? यस भने surface of the sphere x square plus y square plus z square is equal to in first octant अरे यो थप्यो। ल यो स्फियरको फर्स्ट अक्टेनको पोर्सनमा भेक्टर फिल्डलाई के गर्ने, एक्सपान्ड गर्ने भने फर्स्ट अक्टेनको मात्र पोर्सन मात्रै गर्ने। अब यहाँ तिमीले लेट फाइ मान्ने काम सेम होइन त, यो पनि सेम। एन क्याप निकाल्ने काम पनि xi plus 2ij plus zk upon कति आउँछ, 4x square square plus z square आउँछ होइन। अनि यसलाई यताउता सिम्प्लिफाई गर्दाखेरि 2 2 र 4 काट्यो, एक्स प्लस 1 हो, xi plus j plus z k मात्रै यसमा तल 1 आयो। यो त बुझिहाल्छ। F dot an cap आइआईलाई multiple र यो चाहिँ अलिकति इन्टिग्रेसन गाह्रो अलिक फास्ट भयो होला। योसम्म कुरो ठिक छ। अब के गर्नु पर्यो, let R be the projection of S explain गरौँ है, हामीलाई फर्मुला यो त थाहा छँदैछ। F dot n cap d R F dot n cap dx dy upon n cap dot k भयो। ल यहाँ अघि हामीले टू गर्दा यहाँ टू टू गर्न त्यो पाइएन नि होइन, किनभने अहिले त हाम्रो पोर्सनमा जुन फिगर यहाँ थियो नि यो हेरे यसको स्फियरको एक्स पनि एक राउन्ड why पनि यो राउन्ड, यो पार्ट हो, यो फर्स्ट अक्टेनको पार्ट है। हेरे फर्स्ट अक्टेनको पार्ट मैले अब यो फिगर मैले ल भनेपछि यहाँ 2 गर्न हामीलाई यो परेन है त। यहाँ म अब यसको फिगर बनाउने, फिगर किन यस्तो भयो होला भनेर नभन्ने, किनकि यो मैले फर्स्ट अक्टेन्टको पार्ट मात्र भन्ने है। एस भनेको कति आयो? X square plus y square plus z square equal to 1 in first octant है यो। ल फर्स्ट अक्टेन्ट पार्ट हो। यसको यो प्रोजेक्सन कुन हो? तलको युआर हो। आर चाहिँ एक्सवाई प्लेनमा। यो पोइन्ट कति हुन्छ? 1 0 0 हुन्छ। यो पोइन्ट कति हुन्छ? 0 1 0 हुन्छ नि। यो त रेडियस त हो नि यो भयो। र यो त सर्कल हुन्छ नि हैन, 1 कहाँ भन्दा किनभने यहाँनिर के छ? जेड इक्वल टु 0 छ। ल अब हिसाब किताब सकिन्न। आर गर्ने एफ क्या भने कति आउँछ? 3xyz ठिक छ, अनि डिए पनि ठिक छ। अनि एन क्याप डट के भनेको के हुन्छ? यहाँ एन क्याप छ, एन क्याप डट के भनेको के को के छ? जेड मात्रै आयो,
जेड मात्रै।
जेड काट्यो हामीलाई। हेर त कति सजिलो भयो, डिएक्स डिवाई थियो, यहाँ एक्सवाई भएको मात्रै टर्म ठ्याक्कै आयो नि त। र आर एक्सवाई डिएक्स डिवाई। ल बल्ल हामी डबल इन्टिग्रेसनको फर्ममा आइपुग्यौँ। अब आरलाई हटाएर के निकाल्ने? लिमिट निकाल्ने है त। यही फिगरबाट गरे पनि हुन्छ होइन, होइन म अनि मलाई गाह्रो हुन्छ नबनाउनुहोस् भने पनि हुन्छ है। तिम्रो चाहिँ आर यस्तो हो कि तिम्रो आर हो नि यति हो। के केले गरेको छ बाउन्ड? एक्स एक्सिसले वाइ एक्सिस लिएर यो सर्कलले एक्स एक्सिस वाइ एक्सिस यो सर्कल कति? X square plus y square equal to 1 लगाएर 1 0 हो, यो चाहिँ 0, 1 हो। यहाँ स्ट्रिप तान्यो भने तल कहाँ छोयो त? यसको लिमिट यहाँ निकालौँ त। तल 0 0 देखि कहाँ माथि माथि
सर हजुरले कुन फिगर देखाउनु भयो?
कता लेख्नु भएको छ, के गर्नु भएको छ, केही थाहै भएन।
फिगरै देखाएको छ।
यो फिगर आएन।
भिडियो ल्याग छ सर।
आवाज आयो? खै लेखेको केही पनि सर देखेँ।
ल्याग भएको छ सर। Hello sir.
Sir आज तपाईँको नेट त ध्वस्तै भयो।
त्योभन्दा नि बिजोग भएछ।
चिल हानौँ सर, चिल।
सिल भनेको
आजलाई छोडिदिउँ भन्नु।
ल यो अहिले आएको छ कि छैन यो स्क्रिन?
स्क्रिन त आइरहेछ सर, हजुरको अडियो नै के हो के हो।
अघि लेख्नु भएको बल्ल आयो सर।
ए ल, यो चाहिँ मैले फर्स्ट अक्टेनको पोर्सनमा मात्रै इन्टिग्रेसन गरेको, फर्स्ट अक्टेनको पोर्सनमा मात्रै। फर्स्ट अक्टेनमा गर्दाखेरि अरू मैले केही पनि गरिनँ। यो तिम्रो फर्स्ट अक्टेनको फिगर पनि अलिक फरक भयो र त्यो सबभन्दा मुख्य कुरो चाहिँ फर्स्ट अक्टेनको स्फियरको यो प्रोजेक्सन चाहिँ के आयो, फर्स्ट क्वाड्रेन्टको यो सर्कल आयो। त्यही भएर यो सर्कलबाट लिमिट निकालेर राख्ने भनेर मैले यति सिकाएको। यसलाई 0 देखि 1 सम्म कन्भर्ट गर्ने। ल पहिला डिवाई अनि डिएक्स do लेखेँ मैले। ल यो क्वेसनमा एकपल्ट हेर त।
सर यताको सानो फिगर कहाँको हो?
कुन फिगर? यो फिगर?
हजुर, त्यो लिमिट लिएको वाला हो सर त्यो।
हो, मैले यो यही फिगरलाई बनाएको। यो चाहिँ आर होइन, यो आरलाई एक्स एक्सिस
सर लेख्दा हुन्छ है, त्यही फर्स्ट फिगरमै बनाइदिएर।
हुन्छ, यी गरे नि हुन्छ है, यिनीहरू एउटा स्ट्रिपले नि हुन्छ क्या, यस्तो स्ट्रिप है। यहाँ कहाँ छ वाइ जिरोमा छ, यहाँ कहाँ छ यो सर्कलमा छ होइन। यसलाई 0देखि 1सम्म सार्ने भनेर यो फिगर त मैले अघि नै भनेको छु है। यो फिगर चाहिँ हामीले सजिलो लागि हुन्छ, यही सुरुकै फिगरबाट हुन्छ यो है। तिमीले वाइ एक्सिससँग प्यारलल स्ट्रिप लिने, के को लिमिट आउँछ, वाइको लिमिट आउँछ। जी फर्स्ट अक्टेनको भन्यो भने यो तरिकाले गर्न पर्यो। ल ठिक छ नि है यो।
सर सुरुमा डिवाई किन भएको अहिले?
ए यो लिमिट हेर त, पहिलो लिमिट वाइको हो नि त होइन, होइन यो y equal to 1 minus x square. यहाँ एक्स आएपछि त यो x equal to 1 minus x square त हुन्न नि होइन। यहाँ 1 माइनस एक्स स्क्वायर आएपछि यो लिमिट वाइको हो नि, भनेपछि पहिलो लिमिट वाइको भएको कारणले पहिलो फर्स्ट इन्टिग्रेसन भन्नलाई मैले डिवाई लेखेको, बुझ है। यो कुरो त अहिले पनि आएको थियो होइन। पहिलो लिमिट वाइको भएपछि यहाँ पहिला के आउँछ, डिवाई आउँछ, किनभने यतिको काम सक्ने हो कि फर्स्टमा होइन त। डिवाई पहिला चाहिँ वाइको रेसियो पहिलो इन्टिग्रेसन वाइमा हुन्छ भने हामीले स्ट्रिप चाहिँ वाइ एक्सिससँग प्यारलल हुने स्ट्रिपबाट लिमिट निकालेको छ भने फर्स्ट इन्टिग्रेसन वाइमा नै हुन्छ। मैले त्यो कुरा त त्यो अघि पनि आएको थियो, अघि पनि त यहाँ एक्स आएपछि पहिला के आएको थियो, त्यो आएको थियो, किनकि यो लिमिट चाहिँ के को लिमिट अफ why थियो, यो लिमिट होइन वाइको लिमिट थियो, यो लिमिट वाइको, त्यही भएर पहिलो इन्टिग्रेसन डिवाई अगाडि आउँछ। मैले पहिलो भनेको यो लिमिट, अनि यो लिमिटलाई मैले सेकेन्ड लिमिट भन्छु। फर्स्ट लिमिट चाहिँ त भेरी भएको फर्स्ट लिमिट र कन्सटेन्ट मात्रै भएको चाहिँ सेकेन्ड लिमिट।
सर अर्को क्वेसन गर्ने हो र?
ल अलिकति ठिक भए जस्तो छ है,
सर यसको इन्टिग्रेसन 0 आयो नि त।
हो र?
आउन्न, 3/8 आउँछ।
3/8।
3/8 आउँछ र, 3/8 आउँछ र।
3/8।
हो ल
अझ गर्ने हो क्वेसन?
जिरो त हुन्न हो। अब म अर्को एउटा एकदम भेरी इम्पोर्टेन्ट क्वेसन छ ल। भनेको 3xi plus 3yj 3zk अनि यहाँ यस भनेको सर्फेस मात्रै भन्यो है त, सर्फेस दिएछ, पार्ट अफ the surface ठिकै छ, X square plus Y square plus Z मात्रै छ है अरे, 9 यति दिएछ है। के सोधेको छ? फ्लक्स अफ एफ भनेको छ। एफको के निकाल भनेको छ चाहिँ फ्लक्स। यो क्वेसन चाहिँ अलिकति ध्यान दिएर हेरौँ है त। ल अब फाइ मान्ने कुरो छँदैछ, X square plus Y square plus यहाँ जेड मात्रै छ है। यहाँ यसबाट डेल फाइ निकाल्ने कुरा चाहिँ हो, टु एक्स I भयो प्लस टु वाइ जे ठिक छ, तर जेड मात्रै छ, त्यही भएर के मात्रै आयो अरे। अनि एन क्याप पनि के आयो भन्दा टु एक्स वाइ जे आयो प्लस के अपन यसको म्याग्निच्युड भनेको के हुन्छ four X square plus y square plus 1 आयो। ल यतिसम्म के छ देखिँदैछ?
Yes sir.
ल अब एफ डट एन क्याप पनि मैले निकालेँ, हेरे त। एफ डट एन क्याप भनेको के हुन्छ? एफ थ्री एक्स I छ, यहाँ पनि आई छ, कति आयो? सिक्स एक्स स्क्वायर आयो, six x square two y र three y six y square plus three Z होइन है, जेड मात्रै छ। ल जेड मात्रै आयो, यहाँ के यहाँ पनि जेड छ।
साउन्ड काटेर आइरहेछ।
काट्यो काट्यो सर धेरै।
हेर त्यहाँ एफ चाहिँ क्वेसनमा नै दिएको छ, एन क्याप चाहिँ तल हामीले त्यही निकालेका छौँ। तिमीले एफ र एन क्यापको आइआई मल्टिपल गर सिक्स एक्स स्क्वायर आयो, जे जे मल्टिपल गर्दा
थ्री जेड हुन्छ होला।
होइन, मैले थ्री क्वेसनमा छैन रहेछ है, मैले यो यहाँबाट थ्री हटाइदिएँ है। ल तल कति आयो? Four x square plus four square plus 1 छ। ल अब यो अघि चाहिँ सिम्प्लिफाई हुन्थ्यो है, अहिले चाहिँ सिम्प्लिफाई भएन। ल अब यसको के गर्नु पर्यो? Let R be the projection of S on XY plane गरौँ है त। ल गर्दा के आउँछ? S F dot N cap डिएसको value कति आयो? R F dot N cap, यो फर्मुला त सबै सेम भयो है, एक्सवाई प्लेनमा गर्नु चाहिँ सेम भयो। ल यो आयो। ल अब यसैबाट कन्टिन्युटी गर्दै जाउँ त। एफ डट एन क्याप भनेको कति आएको छ? Six x square plus six y square plus Z upon four x square plus four y square plus 1 आयो, स्क्वायर रुट छ। अनि डिएक्स डिवाई अपन ल भन त अब एन क्याप डट के गर्दाखेरि के आउँछ भन त? डट के गर्दा I dot के जिरो के रो वान बाई यो तलको टर्म त सबै आउँछ नि होइन?
One by root under हो।
हो ल यो हामीलाई अप्ठ्यारो पार्ने सम्भावना थियो, यो टर्म ठ्याक्कै क्यान्सल भयो। ल भनेपछि कति आयो हेर त, R six x square plus six y square plus Z dx dy आयो। अब यहाँ तिमीलाई थाहा छ इन्टिग्रेसन गर्ने एक्स र वाइमा, भनेपछि यो त जेडलाई त हामीले वाइमा कन्भर्ट गर्न पर्यो नि। अब जेडको भ्यालु त कहाँ आउँछ? यहाँ आइहाल्छ। कति आयो भन्छौ भने R six x square plus six y square plus Z भनेको कति हुन्छ? Nine minus x square minus y square dx dy ठिक छ। ल एट लास्टमा आर कति आयो? फाइभ कमन लियो भने x square plus y square plus 9 आयो। यहाँसम्म हिसाब सर र बग्दै आयो। ल यहाँसम्म हामी डबल इन्टिग्रेसनमा आइपुग्यौँ। यहाँसम्म हामी हिसाब सर र बग्दै आयौँ, केही गाह्रो छैन यहाँसम्म। ल हेर त हामीले डेल फाइ निकाल्यौँ, एन क्याप निकाल्यौँ, एफ डट एन क्याप निकाल्यौँ। हामीले यो प्रोजेक्सन पनि कहाँ गऱ्यौँ? आरमा। हामीले अहिलेसम्म फिगरको हेल्प ल्याएनौँ है।
फिगर चाहिँ हामीलाई चाहिन्छ। आर निकाल्दाखेरि हामीलाई बल्ल आरबाट लिमिट निकाल्दा हामीलाई फिगर आवश्यक पर्छ। ल पहिला सर्फेस कस्तो छ भन्ने थाहा हुनु पर्यो, त्यसको यो प्रोजेक्सन कस्तो हुन्छ थाहा हुनु पर्यो, अनि यो प्रोजेक्सनबाट हामीले एक्स र वाइको लिमिट निकाल्न सक्न पर्यो। ल अब यसको लागि सबभन्दा फर्स्टमा म यो कस्तो हो त यो सर्फेस भन्ने कुरा अलिकति भनिदिन्छु। यो जेड इक्वल टु जिरोमा हाम्रो यो सर्कल बन्छ, यो सर्फेस भन्ने कुरा थाहा छ होइन त, 9 बन्छ होइन त। जेड इक्वल टु कतिमा? जिरोमा। जेडलाई जिरो मान्यो नि यो सर्कल आयो, तल सर्कल पर थाहा पाउँछु नि होइन। अनि एक्सलाई कहाँ काट्छ भनेर थाहा पाउन पर्यो भने हेर त, एक्स एक्सिसलाई कहाँ काट्दो रहेछ यसले भनेर थाहा पाउनु पर्यो भने वाइ र जेडलाई जिरो मान्यो भने एक्स स्क्वायरको भ्यालु कति आयो? 9। अनि एक्सको भ्यालु कति आयो? 3। एउटा 3 आयो, अर्को कति आयो यहाँनिर? एक्स र जेडलाई जिरो मान्यो भने कति हुन्छ? वाइको भ्यालु एउटा 3 एउटा -3 आउँछ, 0 3 0 यता आयो, अर्को 0 -3 0 यहाँ आयो। अनि जेड एक्सिसलाई कहाँ काट्छ भनेर थाहा पाउनु पऱ्यो भने एक्स र वाइलाई जिरो मान्यो भने त जेड कति आउँछ? 9 आयो, यहाँनिर आयो 0 0 9 आयो। ल तिम्रो यो यस्तो ल बुझ्यो पऱ्यो ठ्याक्कै। यो चाहिँ यस्तो खालको यो हाफ स्पियर होइन नि होइन। हाफ स्पियर हुनलाई चाहिँ जेडतिर पनि 3मै काटेको हुनुपर्थ्यो, 0 0मा काटेको भए चाहिँ के हुन्थ्यो? हाफ स्क्वायर हुन्थ्यो। कहाँ काट्छ? कहाँ काटिएको छ? 9मा। यो जेड जिरो हाल्दैमा हामीलाई थाहा भइहाल्छ होइन। अनि
सर बोलेको बुझिया छैन।
हाफ स्क्वायर होइन भन्ने कुरा चाहिँ यो
आवाज काट्यो सर, आवाज काटियो।
सर साउन्ड के
फेरि भन्नु।
साउन्ड काटेर।
ल यहाँ सर्फेसको फिगर यो बनाइरहेको छु, सर्फेसको फिगर यो चाहिँ हाफ स्क्वायर पनि होइन, यसमा स्क्वायर छ, वाइमा स्क्वायर छ, जेडको पावर चाहिँ 1 मात्रै छ। त्यसको अर्थ जेड इक्वल टु 0 हाल्यो भने के हुन्छ? X square plus y square equal to 9 भन्ने तलको बेसको सर्कल आउँछ। र एक्स र वाइलाई 0 मान्यो भने जेड एक्सलाई कहाँ काट्छ? 9 युनिट माथि गएर काट्छ। त्यही भएर यो हाफ स्क्वायर बुझ्न पर्यो नम्बर 1मा। ल अब त्यो सर्कलबाट हामीले एक्स र वाइको लिमिट निकालेर इन्टिग्रेसन गर्ने काम मात्रै हो। अब हाम्रो आर यस्तो छ। ल यो मैले के बनाएँ? ओन्ली are मात्रै बनाएँ। इक्वेसन कति यसको? X square plus y square equal to 9 equation है यसको। ल यहाँ 3 0 -0 मा काट्छ। आर है, मैले यो तलको बेस छ नि आर, त्यो आरलाई एक्स why प्लेनमा बनाउँदा यस्तो भयो आर. अब हाम्रो इन्टिग्रल यस्तो छ है त, हामीले के निकाल्न खोजेको अरे फ्लक्स है।
फ्लक्स भन्ने कुरो लेख्ने, फ्लक्स भन्ने फ्लक्स भनेको यही हो, यस आर छ यहाँ होइन, अनि कति छ अरे? 9 छ।
सर हजुरले कहाँको फिगर देखाउनु भइरह हो, फिगरै आएन।
यो सुरुको
लेखेकै आयो कि सर?
लेख्नु भए त के
लिमिट हालिसक्नु हो सर हजुरले?
छैन छैन, मैले म न्यू उसमा गएको छु, न्यू स्लाइडमा।
बल्ल आयो,
आयो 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 सर।
ल आयो,
बल्ल आयो सर।
यत्रो गर्नु भइसकेको छ सर।
यो चाहिँ आज सरकारको छ, यो बजेट भाषण छ, त्यही भएर धेरै नेट युज भएको छ क्या, सबैले हेर्दैछन् आज। यो टेलिकमले अलिकति ठग्दो रहेछ क्यारे।
सर अब लकडाउन खुल्ने बित्तिकै फाल्ने नै हो नि, काम छैन।
यस हो। त्यो उसमा हाल्न मिल्छ नेट यो पेन ड्राइभमा? थाहा होला यो कम्प्युटरलाई।
डाटा कार्डबाट मिल्छ सर, तर स्लो नै हुन्छ।
मान्छे मोडेम छोडेर फाइबर
ब्यालेन्स मात्रै धेरै हुन्छ सर।
फाइबर मोडेमतिर उनको
यो उताको छ नि, यो यसको आरलाई मात्रै बनाएको मैले, यो चाहिँ आरलाई भनेको फर्स्ट के अरे एक्सवाई प्लेनमा भएको मैले आर बनाएँ, रिजन बनाएँ। अब यहाँ मैले एउटा काम गर्छु है त, यसलाई मैले पोलारमा चेन्ज गरेँ भने किनभने हाम्रो रिजन चाहिँ सर्कुलर छ होइन, सर्कुलर रिजन भएको कारणले यो पनि x square plus y square r square हुन्छ है। ल, चेन्जिङ इन्टु पोलार फर्म लेखिदिएँ मैले। ल, यो सेकेन्ड पार्टमा पढेँ है त। ल, पुट गर्नु यो त थाहा छ, एक्स भने are cos theta राख्ने, वाइ भने are sine theta राख्ने, x square plus y square भने आर स्क्वायर लेख्ने होइन, अनि डिएक्स डिवाई भनेको चाहिँ के लेख्ने, आर डी, यो लेख्ने त थाहा छ है। ल, सेकेन्ड सेमेस्टरमा हाम्रो चाहिँ मधु सरले यो पढाउनु भएको छ है त। ल, अब पोलारमा चेन्ज गर्दा के हुन्छ, फ्लक्स इक्वल टु यसको भ्यालु आयो। अब अहिले लिमिट अहिले खोजौँला, 5 यो आर स्क्वायर पनि आयो, 9 आयो। अनि अब इन्टिग्रेसन चाहिँ धेरै धेरै इजी हुनेवाला छ अब, किनभने पहिलो इन्टिग्रेसन आरमा, दोस्रो थिटामा। अब यहाँ लिमिट निकाल्न पर्यो आरको, यहाँ लिमिट के अरे लिमिट निकाल्न पर्यो के को, थिटाको, कुन रिजनबाट, यो रिजनबाट। अब पोलार फर्ममा स्ट्रिप भने कस्तो लिनुपर्छ, पोलबाट ट्रायङ्गुलर स्ट्रिप लिने। भनेपछि यहाँ कति हुन्छ, are equal to 0 हुन्छ। यो पोलमा जहिले पनि आर 0। यहाँ कहाँ छ यो सर्कलमा, सर्कलमा यो कार्टेसियनमा x square plus y 9 हो होइन, यो कार्टेसियनमा भयो होइन। यसलाई पोलारमा लगेर के हुन्छ, r square equal to 9 आयो भनेपछि r equal to plus minus 3, तर आरको भ्यालु त नेगेटिभ हुन सक्दैन। यो चाहिँ केमा आयो, पोलारमा आयो। यो चाहिँ कार्टेसियनमा होइन, कार्टेसियनको इक्वेसन चाहिँ के are equal 3 हुँदो रहेछ। भनेपछि यो यहाँ are equal to 0मा छ, यहाँ चाहिँ are equal to कहाँ छ, यो 3मा छ। अब यसलाई भनेपछि आरको भ्यालु कति आयो, 0 टु 3 आयो। अब यो स्टेप छ नि, यो स्टेपलाई अब तिमीले कार्टेसियनमा चाहिँ स्टेपलाई मुभ गराउँथ्यौ, तर अब यहाँ चाहिँ पोलारमा चाहिँ स्टेपलाई के गर्नुपर्छ, रोटेट गराउनुपर्छ। कहाँदेखि कहाँसम्म रोटेट गर्दा होल रिजन कभर हुन्छ होला? अब त थिटा भ्यालु 0देखि कहाँसम्म आउने,
pi by 2
पाइसम्म आउने हो नि होइन, 2 पाइसम्म आउने नि त होइन र, होल एक राउन्ड हो
360।
होइन, 360सम्मै आउनु पऱ्यो नि। अब फर्स्ट अक्टेन्ट मात्रै भने भए तिम्रो अनि सर्कल पनि हाफ सर्कल मात्रै भए भए 0 टु पाइसम्म मात्रै आउँथ्यो। तर त्यसपछि अब त यसको इन्टिग्रेसन गरेर इन्टिग्रेसन गर्न हामीले सक्छौँ नि त। एकदम इम्पोर्टेन्ट हिसाब यो होइन। म आरमा चेन्ज गर्दिनँ, म कार्टेसियनबाटै गर्छु भने पनि तिम्रो इच्छा हो, त्यो हुन्छ है। कार्टेसियनबाटै गर्छु भने नि हुन्छ, तर अलिकति लेन्दी हुन्छ। ल मैले इम्पोर्टेन्ट हिसाब मैले यसरी गरिदिएको छु। फाइन्ड the flux भनेको तिमीलाई यहाँनिर मैले फ्लक्स लेख्न चाहिँ ल फ्लक्स भनेको यही सर्फेस इन्टिग्रल निकाल्ला।
सर ठिटाको एकचोटि भनिदिनु पर्यो।
यस होइन, यो स्टिप के यहाँ सुन्नु न, यस्तो खालको छ तिम्रो आर होइन त, यहाँ छ पोल होइन, यस्तो स्टिप तिमीले यहाँ ल्यायौ होइन, तिम्रो यो स्टिप त यहाँ थिटा इक्वल कति छ यहाँ 0, स्टिप तिमीले यहाँ बनाउन मिल्छ, यहाँ जहाँ बनाउन मिल्छ नि स्टिप होइन,
फेरि भन्नु न सर। मिल्छ मिल्छ।
भनेपछि यो स्टिप तिमीले कहाँ कहाँ बनाउनु मिल्छ भने त तिनीहरूले 0देखि 2 पाईसम्म स्टिप बनाउनु मिल्छ भने। भनेपछि यो स्टिपलाई एक राउन्ड घुमाउने भने कि तिम्रो चाहिँ आर कभर गर्न, तिम्रो आर चाहिँ यति मात्रै भएको भएदेखि यस्तो स्टिप लिन्थ्यो होइन, र 0देखि पाईसम्म मात्रै आउँथ्यो कि त्यति बेला।
पाइसम्म मात्रै।
तिम्रो आर यति मात्रै भएको भएदेखि 0 टु पाई बाई 2 मात्रै हुन्थ्यो, यति कुरो चाहिँ। तर तिमीले स्टिप लिने चाहिँ के हो, पोलारमा चाहिँ ट्रेङ्गुलर स्टिपले त के अरे पोलार फर्ममा चाहिँ यो ट्रेङ्गुलर स्टिप लिने र त्यो ट्रेङ्गुलर स्टिपलाई त्यो घुमाउने हो। सेकेन्ड पार्टमा पोलारमा चेन्ज गर्ने भन्ने चाहिँ कति हिसाबै थियो नि होइन, सबै त्यहाँ हामीले यस्तै गरी गरे त नि। अब यो चाहिँ सर्कुलर छ रिजन भने चाहिँ हामीले पोलारमा कन्भर्ट गरेर गऱ्यो भने चाहिँ इजी हुन्छ यो सर्कुलर चाहिँ। ल यो हिसाब पनि हामीले यही अनुसार गर्नु पर्यो।
सर यो माथि भएको मात्र निकाल्ने हो?
यो पछि होइन, यहाँ जेटको भ्यालु यो भने नि त होइन
ए बुझेँ सर।
है। ल तल त जेटको भ्यालु नै आउँदैन फेरि होइन, वास्तवमा यो नदिए पनि फरक त नपर्ने हो होइन, किनभने जेटको भ्यालु त एक्स र why zero, जेटको भ्यालु त 9 बाहेक आउनु सक्ने सम्भावनै भएन। जेटको भ्यालु 0 भन्दा माथि नै हो है भनेर भने। ल यो भेरी इम्पोर्टेन्ट क्वेसन, यो फर्स्ट अक्टेनको पनि यो पनि भेरी इम्पोर्टेन्ट र इम्पोर्टेन्ट कुन रहेछ भन्ने कुरा मैले तिमीलाई बुझाएँ। नम्बर 1 को इम्पोर्टेन्ट भयो प्लेन इन फर्स्ट अक्टेनको, अनि नम्बर 6 को पनि स्फियर इन फर्स्ट अक्टेनको, अनि 7 नम्बरमा निकाल्ने र यस्ता चाहिँ इम्पोर्टेन्ट छन्। ल 2 नम्बरमा सिल इन फर्स्ट अक्टेन, यति बढी इम्पोर्टेन्ट है यो चाहिँ।
सर अघिको लास्ट पेज लाउनु न एकचोटि।
5 6 6 7 5 5 4 आउँछ।
5 R cube plus हो 5 6 7
7 pi by 4,
5 4
pi by 4 हजुर।
सर क्लास लिभ गर्दा हुन्छ?
मात्रै हो र, अलिक ठुलै एन्सर आउँछ जस्तो लाग्यो।
पाई बाई टू आउँछ।
ल चेक। ल मैले चाहिँ आज त हाम्रो टाइम सकियो है। अब म यसलाई कसरी गर्न सकिन्छ यो सुधार भनेर पनि हेर्छु। ल
सर
है त,
सर त्यो अर्को वाला लिमिट भनिदिनु न, मैले थिटाको चाहिँ बुझेँ, त्यो चाहिँ अलिकति बुझेन सर। बन्द गर्नुभयो सर आरवालाको सर।
होइन यहाँ पोलार फर्म भनेको पोलार फर्म हेर, पोलार फर्ममा के हुन्छ, एउटा पोल हुन्छ, एउटा इनिसियल लाइन हुन्छ, यति हुन्छ।
सर जान मिल्छ?
यस यस यस। ल अब यो भयो R1, यो भयो R2, यो भयो थीटा वानदेखि यो कहाँसम्म? थीटा टूसम्म भयो भने हामीले यो पोलबाट एउटा एङ्गुलर स्ट्रिप लिने भन्छौँ क्या। कहाँ छोयो भन्दा यहाँ थीटा वानमा छ, यहाँ कहाँ छोयो? थीटा टूमा छ। भनेपछि आर वानमा छ यो होइन, हेरे हेरे यहाँ आर वानमा छ, यहाँ कहाँ छ यो? आर टूमा छ। भनेपछि पहिलो लिमिट के हुन्छ? आर वानदेखि आर टू भयो। अनि यो स्ट्रिपलाई तिमीले यहाँदेखि यहाँसम्म चाहिँ घुमाउनु नि भनेपछि थीटा वानदेखि थीटा टूसम्म हो। यो यसको बेसिक कन्सेप्ट यो हो होइन। अब तिम्रो यसमा यस्तो खालकोमा के छ भन्दाखेरि यहाँ छ पोल होइन, यहाँ पोलमा छ, यो पोल भने त are equal कति भयो? जिरो। अनि यो सर्कलको इक्वेसन कति छ? एक्स इक्वल टु भनेर थाहा पाउनलाई त यसलाई एक्सको ठाउँमा are cos theta, वाइको ठाउँमा are sine theta हाल, अथवा x square plus y square भनेको आर स्क्वायर इक्वल 9, यहाँबाट आरको भ्यालु 3 आयो। यो यसको सर्कलको इक्वेसन चाहिँ आर हो कि त्यही भएर आरको भ्यालु 0 टु 3सम्म आयो भनेर भन्न हामीले सक्छौँ। जहाँ बनायो नि त्यही सुरुको लिमिट चाहिँ आर जिरो, अर्को लिमिट चाहिँ आर इक्वल टु 3 हो। जहाँ गरायो नि त्यही आर इक्वल टु 3 भने आर स्क्वायर इक्वल टु कति आयो? 9 आयो। आर भन्ने एक्स वाइ स्क्वायर हो, इक्वल टु 9 आयो। आखिरमा कुरो एउटै त आएन होइन। त्यही भएर यो सर्कल र यो सर्कलमा केही फरक छैन। यो कार्टेसियन, यो चाहिँ केमा? पोलार। त्यही भएर यो कर्भलाई पनि हामीले पोलार फर्ममा कन्भर्ट गर्नुपर्छ है। कर्भलाई पनि हामीले पोलार फर्ममा नै कन्भर्ट गर्नुपर्छ। यो तरिकाले we can find the limit of R. अब जेनरली यहाँ अब यो पोलारमा लाने चाहिँ अरू हिसाब चाहिँ छैन, यही एउटा हो होइन, यसलाई बुझ ल।